बिघौँ बिघा जमिन हामीसँग छ, तर हामीले खेतमा काम गरेर लाज मान्छौँ। खेतमा काम गर्ने काम, बाउसे लाउने काम, हैन, दाउरा चिर्ने काम, कोदालो खन्ने काम, हैन, यो काम चाहिँ हामीलाई सानो लाग्छ। त्यसैले हामी सधैँ साना भयौँ। याद गर्नुहोस् प्रिय मित्र, तपाईँले जहिलेसम्म कामलाई सानो मानिरहनुहुन्छ तपाईँ सधैँ सानो भइरहनुहुन्छ। जुन दिन कामलाई तपाईँले ठुलो ठान्नुहुन्छ, सबै कामप्रति श्रद्धा व्यक्त गर्नुहुन्छ, अनि तपाईँ पनि त्यो कामका बलमा श्रद्धेय बन्नुहुन्छ। कामलाई ठुलो बनाउने मान्छे नै ठुलो हो। कामलाई सानो बनाउने मान्छे, काममा विभेद गर्ने मान्छे कहिले पनि ठुलो हुन सक्दैन। हामीसँग जे काम छ त्यसैलाई ठुलो बनाउँदै बनाउँदै जाउँ, त्यो कामलाई प्रेम गरौँ। हामी कहाँ के कुराको अभाव देखिएको छ भने आफ्नोलाई राम्रो नठान्ने, पराईलाई आफ्नो ठान्ने, आफ्नोलाई पराई ठान्ने, यो संस्कार हामीसँग छ। आफ्नो देश हामीलाई मन नपर्ने, आफ्नो घर हामीलाई मन नपर्ने, आफ्नो गाउँ हामीलाई मन नपर्ने, आफ्नो खाना हामीलाई मन नपर्ने, हाम्रो धर्म हामीलाई मन नपर्ने। ल हेर्नुहोस् त, सबै कुरा देश पनि अर्कैको मनपर्ने, भाषा पनि अर्कैको मनपर्ने, संस्कार शैली पनि अर्कैको मनपर्ने, खाना पनि खाजा पनि अर्कैको मनपर्ने, अनि काम पनि अर्कैको मनपर्ने। यसैले हामी कसैको पनि मन नपर्ने। त्यसैले आजको आवश्यकता चाहिँ के छ भने आफूलाई मनपर्ने हुनु पर्यो। स्वयं आफूलाई, आफ्नो विचारलाई, आफ्नो शक्तिलाई, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो देशलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई, आफ्नो परम्परालाई, आफ्नो कामलाई। जब हामीले हाम्रो कामलाई प्रेम गर्नेछौँ, जब हामीले हाम्रो कामलाई, अहिले गर्नुपर्ने कामलाई श्रद्धा गर्नेछौँ, पूजा गर्नेछौँ, त्यसपछि त्यही कामले हामीलाई पूजा गर्न थाल्छ। श्रम गर्ने सन्दर्भमा हामीले सम्झाउनु पर्ने केही कुराहरू छन्। श्रमलाई विभेद नगरौँ, कामलाई विभेद नगरौँ। सबै कामहरू उत्तिकै प्रिय छन् हाम्रो लागि। मैले चाहिँ ठुलो काम पाएँ चाहिँ गर्छु, सानो काम म गर्दिनँ भनेर हामी बस्यौँ भने हामी कर्मशील बन्न सक्दैनौँ। कर्मशील व्यक्तिले, एउटा कर्मयोगीले हरेक कामलाई उत्तिकै प्रेमका साथ, उत्तिकै श्रद्धाका साथ, उत्तिकै आदरका साथ स्वीकार गर्दछ। र सच्चा कर्मयोग पनि यही हो कि हरेक कामलाई उच्च श्रद्धाका साथ, निष्ठाका साथ हामीले गर्नुपर्दछ। यसरी हामीले गरेका सबै कामहरूले हामीलाई सफलता दिन्छन्, हामीलाई सिद्धि दिन्छन्, आर्जन दिन्छन्। हामीले आर्जन गर्न सक्छौँ। जब हामीसँग सिद्धि हुन्छ, जब हामीसँग सफलता हुन्छ, जब हामीसँग धन हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, त्यसपछि सबै मानिसहरू हाम्रो वरपर आउँछन्। यसकारण प्रिय मित्र, हामी सबैले सबैलाई आफ्नो बनाउनका लागि पनि हामीले आफ्नो चाहिँ पाखुरी खियाउन जरुरी छ, श्रम गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ। मेहनत नै सबैलाई आफूतिर आकर्षित गर्ने सबभन्दा ठुलो साधन हो। यसकारण उद्यमशील बनौँ, मेहनती बनौँ, परिश्रमी बनौँ। आफ्ना अभावहरूलाई पुरा गर्नका लागि आजैदेखि लागौँ। यदि अकर्मण्य बस्यो भनेदेखि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामीले देख्दछौँ, हाम्रै वरपर हेर्नुहोस् त, हाम्रै समाजमा हेर्नुहोस् त, छिमेकी मित्र राष्ट्र भारतबाट खास गरी बिहार प्रान्तका थुप्रै दाजुभाइ दिदीबहिनीहरू नेपालमा आउनुहुन्छ, हाम्रो घर गाउँ वरपर आउनुहुन्छ। कसैले प्लास्टिक टिप्नुहुन्छ, कसैले बोतल टिप्नुहुन्छ, कसैले फलामका टुक्रा टाक्री टिप्दै हिँड्नुहुन्छ। तपाईँले सोध्नुभएको छ उहाँहरूलाई कि उहाँको दैनिक कमाइ कति हुन्छ भनेर। कसैले कपाल काट्ने काम गर्नुभएको छ, कसैले के काम गर्नुभएको छ। उहाँहरूले हाम्रै गाउँठाउँबाट हामीले चाहिँ फ्याँकेका सामग्रीहरूको सङ्कलन गरेर लाखौँ रुपियाँ कमाएर आफ्नो देश लिएर जानुहुन्छ। तर के छ त, हामीले त्यो काम गर्न चाहँदैनौँ, त्यो काम गर्न सक्दैनौँ। हामी हाम्रो देश छोडेर अन्त गयौँ भने फेरि हामीलाई जस्तो काम गर्न मन लाग्छ। सबै कामप्रति हामीलाई चाहिँ आदर जाग्छ, श्रद्धा जाग्छ, तर आफ्नै घर वरपर हाम्रै काम चाहिँ हामीलाई मन पर्दैन। हाम्रा धेरै खेतहरू भाँजा छन्। आज हामी बिघौँ बिघा जमिनका मालिक छौँ, होइन? थुप्रै कट्ठा जमिन हामीसँग छ, बिघौँ बिघा जमिन हामीसँग छ, तर हामीले खेतमा काम गरेर लाज मान्छौँ। खेतमा काम गर्ने काम, बाउसे लाउने काम, होइन, दाउरा चिर्ने काम, कोदालो खन्ने काम, होइन, यो काम चाहिँ हामीलाई सानो लाग्छ। त्यसैले हामी सधैँ साना भयौँ। याद गर्नुहोस् प्रिय मित्र, तपाईँले जहिलेसम्म कामलाई सानो मानिरहनुहुन्छ तपाईँ सधैँ सानो भइरहनुहुन्छ। जुन दिन कामलाई तपाईँले ठुलो ठान्नुहुन्छ, सबै कामप्रति श्रद्धा व्यक्त गर्नुहुन्छ, अनि तपाईँ पनि त्यो कामका बलमा श्रद्धेय बन्नुहुन्छ। कामलाई ठुलो बनाउने मान्छे नै ठुलो हो। कामलाई सानो बनाउने मान्छे, काममा विभेद गर्ने मान्छे कहिले पनि ठुलो हुन सक्दैन। हामीसँग जे काम छ त्यसैलाई ठुलो बनाउँदै बनाउँदै जाउँ, त्यो कामलाई प्रेम गरौँ। हामी कहाँ के कुराको अभाव देखिएको छ भने आफ्नोलाई राम्रो नठान्ने, पराईलाई आफ्नो ठान्ने, आफ्नोलाई पराई ठान्ने, यो संस्कार हामीसँग छ। आफ्नो देश हामीलाई मन नपर्ने, आफ्नो घर हामीलाई मन नपर्ने, आफ्नो गाउँ हामीलाई मन नपर्ने, आफ्नो खाना हामीलाई मन नपर्ने, हाम्रो धर्म हामीलाई मन नपर्ने। ल हेर्नुहोस् त, सबै कुरा देश पनि अर्कैको मनपर्ने, भाषा पनि अर्कैको मनपर्ने, संस्कार शैली पनि अर्कैको मनपर्ने, खाना पनि खाजा पनि अर्कैको मनपर्ने, अनि काम पनि अर्कैको मनपर्ने। यसैले हामी कसैको पनि मन नपर्ने। त्यसैले आजको आवश्यकता चाहिँ के छ भने आफूलाई मनपर्ने हुनु पर्यो। स्वयं आफूलाई, आफ्नो विचारलाई, आफ्नो शक्तिलाई, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो देशलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई, आफ्नो परम्परालाई, आफ्नो कामलाई। जब हामीले हाम्रो कामलाई प्रेम गर्नेछौँ, जब हामीले हाम्रो कामलाई, अहिले गर्नुपर्ने कामलाई श्रद्धा गर्नेछौँ, पूजा गर्नेछौँ, त्यसपछि त्यही कामले हामीलाई पूजा गर्न थाल्छ, त्यही कामले हामीलाई इज्जत दिन्छ, प्रतिष्ठा दिन्छ, सबै थोक दिन्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, सबै थोक दिन्छ। तर यदि हामीले हाम्रो कामलाई अपमान गऱ्यौँ, हाम्रो कामलाई अनादर गऱ्यौँ, हाम्रो श्रमलाई इज्जत गरेनौँ भनेदेखि फेरि हामीसँग विपत्ति बाहेक केही पनि हुँदैन। हामी असफलतै असफलताका चाहिँ अधिकारी बन्दछौँ। कामलाई अनादर गरेपछि सफलताले पनि हामीलाई अनादर गर्छ। हामी असफल भइसकेपछि असफल व्यक्तिको पछाडि को आउँछ? तपाईँ असफल पनि हुने अनि मेरो पछाडि कोही पनि लागेन भनेर संसारलाई गाली गरेर हुँदैन। प्रिय मित्र, असफलता धेरै 90% हाम्रै कारणले आर्जन गर्ने कुरा हो। होला असफलताका पछाडि कतिपय व्यावहारिक विषय पनि होलान्, देशकाल परिवेश परिस्थिति पनि होला। हाम्रो असफलताका पछाडि कतिपय बाहिरी कारणहरू पनि होलान्, तर मुख्य कारण हामी भित्रै छ। यसैले हामी भित्रको जाँगरलाई उद्घाटित गरौँ, प्रज्वलित गरौँ, हामी भित्रको चाहिँ श्रमलाई पुनर्जागृत गरौँ, प्रकाशित गरौँ प्रिय मित्र। त्यसपछि हामी कहिल्यै असफल हुँदैनौँ, कहिल्यै हामी चाहिँ पछि पर्दैनौँ। यस्तो पनि होइन, कति बेला लाग्ला फेरि खै त काम गर्नलाई काम त हुनु पर्यो नि, बिना कामको कोही मान्छे नै हुँदैन। कुनै चराचुरुङ्गी काम नगरी बसेको देख्नुभएको छ? कुनै पशु चौपाया काम नगरी बसेको देख्नु भएको छ? के उनीहरूको काम काम होइन? दौडिने पनि त काम हो नि एउटा, है। एक ठाउँमा कुनै कुकुर बसिरहन्छ, कुनै चराचुरुङ्गी बसिरहन्छन्, तिनीहरूको काम काम होइन। जागिर खानु मात्रै ठुलो काम हो र? होइन नि। हामीसँग पशुपक्षीहरूले त काम गरिरहेका छन्, जीव जनावरहरूले त काम गरिरहेका छन्, प्रत्येक बोट बिरुवाले आफ्नो आफ्नो काम गरिरहेका छन्। हामीसँग काम छैन, छ। जे काम छ त्यसैलाई सम्पन्न गर्ने नै कर्मयोग हो। हामीसँग जस्तो काम छ, जागिर मात्रै काम होइन। प्रिय मित्र, हामीले यसरी सोच्यौँ, कुनै फ्याक्ट्रीको म्यानेजर हुनु मात्रै हामीले काम पाउनु भएन। हामीसँग हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। ती आफ्नै वरपर वर्तमानमा हामीसँग हाम्रो हातमा रहेका कामलाई बिर्सिएर अर्काको हातको आशा अपेक्षा, अर्काको हातमा भएको कामको आशा अपेक्षा गर्नु त्यो राम्रो होइन। यसकारण आफ्नै काम गरौँ, हामीसँग जे काम छ त्यसैलाई सम्पादन गरौँ, सम्पन्न गर्दै अगाडि बढौँ, लगनशील भएर लागौँ। एक न एक दिन हाम्रो सफलता निश्चित छ, हामी अवश्यमेव सफल हुनेछौँ। भगवान गौतम बुद्ध आफ्ना शिष्यहरूका साथमा कतै यात्रा गर्दै हुनुहुन्थ्यो। जङ्गलको बाटो भएर यात्रा गरिरहनु भएको थियो। त्यो बिचमा चाहिँ यसो छेउतिर दुई चारवटा खाल्टाहरू खनिएका रहेछन्। एउटा शिष्यले सोध्यो, भगवान त्यहाँ खाल्टाहरू खनिएका रहेछन्, हेर्नुहोस् त। खाल्टाहरू खनियो। फेरि अगाडिपट्टि बढे, अलि अगाडिपट्टि गइसकेको त्यहाँ पनि खाल्टाहरू रहेछन्। त्यो शिष्यले फेरि भगवान्लाई सम्बोधन गर्दै भन्यो, भगवान् त्यहाँ पनि खाल्टाहरू खनिएका रहेछन्।
यी खाल्टाहरू किन यसरी खन्नेका होलान् भगवान भनेर भगवानलाई सोधेपछि भगवान गौतम बुद्धले भन्नुभयो, कुनै व्यक्ति थियो जसले यहाँ चाहिँ पानी निकाल्नको लागि खाल्टाहरू खनेको थियो पक्कै। अनि शिष्यले सोधे, अनि पानी त निस्केको छैन त गुरुदेव, यति धेरै खाल्टाहरू खन्दा पनि किन होला भनेर फेरि प्रश्न गरे शिष्यले। त्यसपछि भगवान अलि अगाडि जानुभयो र अर्को खाल्टो देखाउँदै उहाँले त्यो शिष्यलाई सम्झाउनु भयो, बाबु त्यो व्यक्तिले धेरै खाल्टोहरू खन्यो, त्यसैले पानी निस्कन सकेन। उसले 10-15वटा खाल्टा 10-15 ठाउँमा खन्नुको साटो सुरुमा जुन खाल्टो खन्यो त्यही खाल्टोमै लगातार खनेको भए त्यो खाल्टोबाट अवश्य उसले पानी पाउने थियो। हामीले 15तिर आफूलाई नचाउनुभन्दा, डुलाउनुभन्दा हामीले गरेको जुन काम छ त्यसमा लगनशील भएर गहिराईका साथ लाग्यो भने अवश्यमेव त्यो कामबाट हामीलाई सफलता प्राप्त हुन्छ, हुन्छ, हुन्छ। लगनशीलता हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। श्रम हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रिय मित्र, भगवान गौतम बुद्धको यो दृष्टान्तलाई हामीले पनि आफ्नो जीवनमा अवलम्बन गरौँ। हामीसँग जे छ त्यो अत्यन्त सुन्दर छ। हामीसँग हाम्रो हातमा आज जुन काम छ त्यो काम अत्यन्त सुन्दर छ। त्यही काम गर्दै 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 हामी अगाडि बढ्ने हो, होइन? हामीसँग आज हामीले सानो भनेको काम आज गरेनौँ भने हेर्नुहोस् है त, हामीले ठुलो देखेको काम पनि कहिले गर्न सक्दैनौँ। हेर्नुहोस्, ठुलोको यात्रा सानोबाट सुरु हुन्छ। सगरमाथा चढ्ने कुरा पहिलो कदमबाट सुरु हुन्छ। त्यसरी नै तपाईँले ठुलो काम गर्नुहोला, ठिक छ, हामीले ठुलो काम गरौँला, तर त्यो ठुलो कामको आधारशिला सानो काम हो। त्यो सानो काम कुन हो? अहिले हामीसँग हामीले गर्नुपर्ने जुन काम छ त्यो काम नै हाम्रो सबैभन्दा ठुलो काम हो, जसलाई हामीले सबैभन्दा सानो देखेका छौँ। यो आजको हाम्रो हातमा भएको कामलाई नै हामीले सम्पन्न गरौँ। प्रेमका साथ, निष्ठाका साथ, प्रसन्नताका साथ यो काम गर्दै अगाडि बढौँ। आज जुन छ आज सम्पन्न गरौँ, फेरि त्यो अर्को भोलि जुन काम आउँछ त्यो सम्पन्न गर्दौँ। त्यो गर्दै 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 अगाडि बढ्यो भने अवश्यमेव हामी सफलताको सगरमाथा चढ्न सफल हुनेछौँ, समृद्धिका मालिक हुनेछौँ, सफलताका मालिक हुनेछौँ। त्यसपछि फेरि हाम्रो वरपर हामीले नबोलाए पनि मान्छेहरू आउनेछन् र ताली बजाउनेछन्। यति प्रेमका साथ सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।